ल है, सबैजना साथीहरू आउन सक्ने साथीहरू चाहिँ आइसक्नु भएको छ हैन। अब नआउन सक्ने साथीहरू सायद बिस्तारै आउनुहुन्छ ल। अब हामीले तपाईँले हिजो चाहिँ पिटिआर अपन हन्ड्रेडको फर्मुलामा चाहिँ पी भनेको, टी भनेको, आर भनेको कुरा चाहिँ बुझिसकेका छौँ हैन। र यो भनेको पिटिआर अपन हन्ड्रेड भनेको ब्याजको फर्मुला हो र विशेष गरी हामीलाई ब्याज नै निकाल्नु पर्ने हुन्छ र यही ब्याजको फर्मुलाबाट हामीले आवश्यक परेको समयमा, टाइममा अनि प्रश्न अनुसार चाहिँ हामीले ब्याजको फर्मुला राखेर I equal to PTR upon 100 राखेर हामीले सावा पनि पत्ता लगाउन सक्छौँ, अनि त्यसै गरी समय पनि पत्ता लगाउन सक्छौँ, त्यसै गरी आर ब्याज दर पनि पत्ता लगाउन सक्छौँ भन्ने सम्मको कुराकानी हामीले लगभग बुझिसकेका छौँ। र माथिका थुप्रै हामीले इक्जाम्पलहरू पनि भ्याइसकेका थियौँ। त्यो भावनाले सबैजना साथीहरूले बुझ्नु भएको छ। यो इक्जाम्पलहरूलाई चाहिँ फेरि दोहोऱ्याइराख्नुपर्ने त्यस्तो छैन, तर यहीलाई चाहिँ तपाईँले इक्जाम्पलको रूपमा नहेरेर क्वेसनको रूपमा हेरेर होइन, त्यो इक्जाम्पललाई चाहिँ नसार्ने तर क्वेसनलाई मात्र सार्ने र बाँकी चाहिँ आफैले गरेर इक्जाम्पल अनुसार चाहिँ मैले मिलाउन सकेँ कि नै भनेर चाहिँ गर्दा हुन्छ। अब यसमा चाहिँ एक एक नियम प्रयोग भए तापनि हामी तपाईँले चाहिँ सावा र ब्याजको होइन, साधारण ब्याजको चाहिँ फर्मुला अनुसार चाहिँ गरेर एन्सर मिलाउन सक्यौँ, बनाउन सक्यौँ भने सजिलो हुन्छ। अनि या फेरि हाम्रो प्र्याक्टिसमा पनि के हुन्छ कि थप मद्दत पुग्छ होइन। त्यो भन्नाले चाहिँ आज हामी चाहिँ सिधै कहाँ जाउँ भनेपछि अभ्यासमा जाउँ। सबैजना साथीहरू लगभग गर्नु भएको छ भन्ने चाहिँ नोटिस आएको छ। अब तपाईँहरूले गर्नु भएको छ भनेपछि त्यहीलाई चाहिँ दोहोऱ्याइराख्नु पर्ने चाहिँ अवस्था आएन है त। र अब हामीले चाहिँ सिधै अभ्यासमा जाँदाखेरि अब यो अभ्यासमा चाहिँ हामीलाई अब यो सानो क्लासको भावनाले ब्याज भनेको, सावा भनेको यो पनि के हो भन्ने कुरा हामीले हिजो लगभग छलफल गऱ्यौँ होइन। त्यसपछि चाहिँ अब यो 30 महिनालाई चाहिँ वर्षमा लेख्नुहोस् भनेको छ होइन। अब यो 30 वर्षलाई चाहिँ हामीले केमा लेख्नु पर्यो, वर्षमा लेख्नु पर्ने छ भनेपछि यो के हो, महिना हो। महिना के हो, ठुलो छ होइन, 30 भनेपछि ठुलो छ। वर्षमा कति हो, 12 महिनामा चाहिँ ल्याउनु पर्ने हुन्छ भनेपछि यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यो पोइन्ट है, यो डी भन्ने चाहिँ छ, यसलाई चाहिँ हामीले बुझ्नु पर्यो र हामीले चाहिँ आगामी क्वेसनहरूलाई चाहिँ समाधान गर्न सक्छौँ। यसलाई चाहिँ महिनामा लग्नु, सरी महिनामा छ र यसलाई चाहिँ हामीले केमा लग्नु पर्यो, वर्षमा लग्नु पर्यो भनेपछि यसलाई चाहिँ हामीले 12ले भाग गर्नु पर्यो। किन 12ले भाग गर्ने, किनकि एक वर्षमा के हुन्छ, 12 महिना हुन्छन् हो। 12ले भाग गर्ने र हामीले वर्षमा लग्न सक्छौँ।
12।
अब यो 12ले भाग गर्दाखेरि कति हुन्छ होइन, 12 एका 12, 12 दुना 24, 2 त त्यो भइहाल्यो। त्यसपछि कति महिना बाँकी रह्यो, 30बाट ऊ घटायो भने 24 घटायो भने 6 महिना। त्यो भावनाले 6 महिना रह्यो। 6 भनेपछि कति हो, आधा वर्ष हो नि। आधा भन्नाले कति हुन्छ, 0.5 हुन्छ, अस्ति नै हामीले पढेको हो।
दुई दुई बटा
र यसलाई चाहिँ हामीले तपाईँले दिमागले नगरे पनि, दिमागले गर्न सक्नुभयो भने ओके छ, गर्न सक्नु भएन भने काटकुट गरेर हेरौँ है त।
एक।
जस्तो कि यहाँ चाहिँ 12 छ, 12लाई हामीले 2ले भाग गर्दाखेरि कति आउँछ, 6 दुना 12। अब यसलाई चाहिँ हामीले भाग गर्दाखेरि कति आउँछ, 15 दुना 30 आउँछ होइन। अब फेरि चाहिँ अब हामीले यसलाई काट्नु पर्यो। अब यहाँ 15 आएको छ, यसलाई चाहिँ 6 आएको छ, 6लाई 2ले भाग जान्छ तर 15लाई जाँदैन, तर यसलाई चाहिँ 3ले भाग जान्छ, 3 दुना 6, यहाँ 2 आयो र यहाँ चाहिँ कति आयो, 5 यहाँ 15 आयो होइन। अब यसलाई चाहिँ के हुन्छ, अब झन् अझ छोटोमा चाहिँ भाग जान सक्छ है। कतिले जान्छ, 2 एका 2, 2 दुना 4 होइन, 2 दुना 4। अब कति बाँकी रह्यो यहाँ, 1 बाँकी रह्यो नि त, 4 घटायो भने 5बाट 1 रह्यो।
एक।
अब यो 1लाई 2ले भाग जाँदैन, तर के गर्ने, पोइन्ट राखेर जान्छ नि हो, अस्ति हामीले भर्खर सिकेको। पोइन्ट राख्यो भने कति भयो यहाँ, 10 भयो। 10लाई चाहिँ हामीले 2ले भाग जान्छ, 2 पञ्चे 10 है त।
दस।
यसरी पनि हाम्रो कति आयो, 10 नै आयो। र चाहिँ हामीले मौखिक हिसाबले महिनालाई चाहिँ हामीले सिधै होइन उसमा वर्षमा कन्भर्ट गर्न सक्ने, लग्न सक्ने भएको हुनाले यसलाई चाहिँ हामीले यसरी आफैले दिमागले क्यालकुलेसन गरेर या महिनालाई पनि घटाएर चाहिँ गर्न सक्छौँ भन्ने हो है। र यसरी चाहिँ अब सधैँ 30 नै आउला भन्ने छैन, 25 नै आउला भन्ने छैन, कहिलेकाहीँ ठुलो अङ्क पनि आइदिन सक्छ, 115 महिना, 120 महिना यस्ता आयो भने हामी तपाईँलाई चाहिँ दिमागले क्यालकुलेसन गर्दाखेरि अलिकति अप्ठ्यारो हुने भएन। यसरी चाहिँ है 12ले भाग गरेर वर्षमा लग्न सक्ने मेथड त जानिराख्नु पर्यो नि त होइन, विधि त थाहा पाइराख्नु पर्यो नि त। त्यो भनाले मैले तपाईँहरूलाई यसरी चाहिँ विधि मार्फत चाहिँ गर्नुभयो भने अझ क्लियर हुन्छ, स्पष्ट हुन्छ। यसरी चाहिँ गरेर हामीले महिनामा लग्नुपर्ने, महिनामा भएकोलाई वर्षमा लग्नुपर्ने हुन्छ, किनकि हाम्रो सूत्र पिटिआर अपन 100 त्यो चाहिँ केमा हुन्छ, वार्षिक रूपमा हुन्छ। त्यो भावनाले त्यसलाई चाहिँ हामीले वार्षिक रूपमा चाहिँ लगेर बल्ल गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीलाई भनेको छ एक एक नियमबाट चाहिँ साधारण ब्याज आय पत्ता लगाउनुहोस् भनेको छ। तपाईँ हामीले एक एक नियमबाट गर्न खोज्नुभयो भने राम्रो ओके गर्नु पर्यो, किनकि हामीले बढीभन्दा बढी एक एक नियमको पनि प्र्याक्टिस गर्नुपर्ने छ होइन। अहिले तपाईँले गर्नुभयो भने एक एक नियमको थोरै भए पनि एक लेभलसम्म के हुन्छ कि एक एक नियमको हामीलाई ऊ याद भइहाल्छ, एउटा फर्मेट याद भइहाल्छ कि एक एक नियम यसरी गर्नुपर्छ भनेर थाहा भइहाल्छ है। त्यसपछि अब हाम्रो अर्को भनेपछि हामीले यसलाई चाहिँ साधारण ब्याजबाटै निकाल्न सक्छौँ, बनाउन सक्छौँ। साधारण ब्याजबाट पनि निकाल्ने, एक एक नियमबाट पनि निकाल्ने, बढी हाम्रो प्र्याक्टिस हुन्छ। दुइटैबाट एन्सर चाहिँ एउटै आउँछ, मिल्नुपर्छ है। र यो चाहिँ तपाईँ हामीले सकिहाल्छ। यसमा के छ, यो के हो, पी हो, सामा भनेको पी हुन्छ, आर यो ब्याज दर भनेपछि आर छ, यहाँ लेखेकै छ होइन। त्यसपछि समय टी यो 3 वर्ष वर्षमै दिएको छ, त्यो भएर यसमा चाहिँ समस्या भएन है। पिटिआर अपन 100 गर्ने, पिटिआर अपन 100 गर्ने, सबै चाहिँ के छ एकदम ओके फर्मेटमा छ, वर्षमा छ, यो ब्याज दर प्रतिशतमा छ र सामा रुपैयाँमा छ। त्यो भावनाले सिधै हामीले गऱ्यो भने यसको एन्सर हामी तपाईँले यो तिनटैलाई सिधै 100ले भाग गरेर निकाल्न सक्छौँ होइन। अब यो 100ले तिनटैलाई भाग गऱ्यो भनेपछि कति हुने भयो, यसको चाहिँ यहाँ दुईटा जिरो छ, यसलाई पनि दुईटा जिरो डाइरेक्ट काटिदियो भने पनि भयो। अब यो 5 इन्टु 10 इन्टु 3 आयो, 5 अनि 10 गर्दाखेरि 5 दशम 50, 50 इन्टु 3 गर्दाखेरि 150, 150 हुन्छ। ठ्याक्क हाम्रो 150 उता तल चाहिँ मिलेकै होला है, मिलेको छ नि। त्यस्तै गरेर
सर टाइम निकाल्दाखेरि, सर टाइम निकाल्दाखेरि,
सर मिलेको छ 150।
हजुर
टाइम निकाल्दाखेरि हुन्छ नि सर, जस्तो अब महिनालाई वर्षमा वर्ष निकाल्दाखेरि
हजुर हजुर
पोइन्टमा आयो भने 6 6 आयो, 0.6 आयो भने चाहिँ त्यसलाई 5 मान्ने, अनि त्योभन्दा कम महिना आयो भने जति आएको त्यति लेख्ने हो सर?
होइन, जस्तो पोइन्टमा हामीले वर्षमा निकालिसक्यौँ भने जति पोइन्ट आउँछ त्यति पुरै लेख्ने हो, हामीले न बढाउने न घटाउने है त।
हजुर।
जस्तो अहिले त टु
जस्तो अघि माथि भन्नु होइन, माथि हजुरले भन्नुभयो नि यहाँ 6 आएको थियो, अनि होइन 6 भनेको त हाफ महिना हो, हाफ भनेपछि 5 लेख्ने भन्नुभयो नि यो डी नम्बरमा।
यो मैले त्यो भनेको होइन कि यस्तो जस्तो कि 30 महिना हो नि,
हो यस। हजुर। हजुर।
30 महिना भन्नाले जस्तो कि 2 वर्ष भनेको कति हो?
24 महिना।
यस्तो यस्तो भन्नु न सर, 30 ओपन 12 गरेर भन्नु न, ठिक्क 2.50 आइहाल्छ नि त सिधै भने के छ र त्यो गर्नु भन्नु।
मैले गर्न त भने त सर, मैले नगर्न भने होइन नि त, यो त गर्न भने नि त, 30 अपन 12 त गर्न भने होइन, सबै देखाए तपाईँहरूले बुझ्नुभयो, यो त बुझ्नुभयो नि।
त्यही त। त्यहाँ।
को सारा म्यामले सोधिरहनु भएको छैन?
हजुर सर, बुझेँ। हो सर।
तर यसलाई चाहिँ हामीले जनरल हिसाबले पनि गर्न सक्छौँ नि त। जस्तो कि 30 महिनाबाट 2 वर्षको ठ्याक्क हुने भनेको कति भयो? 24।
24।
24 महिनालाई 30बाट घटाइदियो भने अब कति रह्यो? 6 महिना बाँकी रह्यो नि त।
छ हो।
2 वर्ष त यो आइसक्यो होइन, 2 वर्ष आइसक्यो, किनकि 24 महिनामा 2 वर्ष भयो। अब यो 6 महिना बाँकी रह्यो, 6 महिना भनेपछि कति भयो त? आधा वर्ष हो नि।
आधा वर्ष हो।
पोइन्ट।
अनि 0.5 हो भनेर मैले चाहिँ त्यो 0.5 यसरी चाहिँ तपाईँले आफ्नो दिमागले पनि लगाएर 2.5 यसरी पनि डाइरेक्ट निकाल्न सक्नुभयो भनेको। अब यो झन्झटमा सधैँ नलागिराख्नु होला, सानो सानो उसमा आउँछ भने गर्ने हो। र यो अब यहाँनिर 6 महिना होइन 5 महिना बाँकी रहेको भए पनि यो फर्मुला काम लाग्ने थिएन। यो ठ्याक्कै 6 महिना ठ्याक्कै 6 महिना भएको हुनाले त्यसलाई चाहिँ हामीले 0.5 लेख्न मिल्यो है।
ए के गर्नु पर्यो?
सधैँ चाहिँ यो नलगाउनु होला, हामीले लगाउने भनेको खासमा नियम यो हो।
अनि 5 महिना यदि 5 महिना बाँकी रह्यो भने 5 महिनै लेख्ने, पोइन्ट पुस्तक पछाडि त्यति लेख्नु पर्यो होइन सर?
नै यो गर्दै नगर्नु होला यदि त्यस्तो महिना आयो भने।
5 ओपन 12 गर्नु।
ए नगर्ने।
यो यस्तो ठ्याक्क 6 महिना 12 महिना रहन आएन भने नगर्नु होला, यसलाई छोडिदिनु होला बरु होइन। बरु यो चाहिँ अप्नाउनु होला, यो चाहिँ सधैँ काम लाग्छ हामी तपाईँलाई। यो फर्मुला जति महिना दिया छ त्यसलाई चाहिँ 12ले भाग गरिदिने
ए हजुर। बाह्रले भाग गर्ने। हजुर।
है।
हजुर।
ल अब यहाँ पनि त्यस्तै दिया छ, जस्तो कि यो हामीले क नम्बर त गर्न सक्यौँ, त्यसै गरी ख नम्बर पनि गर्न सकिहाल्नुहुन्छ।
हुन्छ सर।
त्यसपछि यहाँ हेर्नुहोस्,
के पढाइरहेको हुन्छ?
ग ग ग महिना।
ग नम्बरमा दिया छ हामीलाई के गरेको छ, झुक्क्याउने हिसाबले दिएको छ। अब यो 3 वर्ष 6 महिना दिएको छ होइन।
3 वर्ष।
अब यो पोइन्टमा छ भने यो पोइन्टको केही हुँदैन, जस्ताको त्यस्तै राख्ने हो, यसलाई पनि जस्ताको त्यस्तै राख्ने हो। अब यहाँ चाहिँ हामीलाई 3 वर्ष 6 महिना भनेको छ, यसलाई चाहिँ हामीले है कसरी लेख्न सक्छौँ? अब यो फेरि ठ्याक्क 6 महिना आउनाले 3.5 लेख्न मिल्यो कि। यदि हामी यसलाई यसरी नलेख्ने होइन, हामीले गणितकै हिसाबले जानु छ भनेपछि 3 वर्षलाई हामीले 12ले के गर्नु पर्यो? अब यसलाई चाहिँ हामीले उसमै लग्नु पर्यो,
सिधै 42 42 अपन 12 गरे नि हुन्छ।
3 इन्टु के गर्नु, 12 गर्नु पर्यो।
25।
यसलाई पनि महिनामा लग्नु पर्यो कि यो वर्षलाई है। सानोलाई ठुलो बनाउनु छ भने गुणन गर्ने, ठुलोलाई सानो बनाउनु छ भने भाग गर्ने। जस्तो यो ठुलो थियो, महिनामा थियो होइन, त्यो भए हुनाले हामीले भाग गरे। अब यहाँ चाहिँ 3 वर्ष छ, 3 वर्ष छ भने यसलाई भाग गुणन गर्दाखेरि 12 इन्टु 3 गर्दाखेरि 36 भयो हो। अनि 36, यो 36 के भयो, महिना भयो, हामीले यसलाई चाहिँ महिनामा लगेको। अब त्यसपछि हामीसँग 6 महिना अलरेडी छ, यसलाई चाहिँ फेरि प्लस गर्ने 6 महिना, बल्ल यो कति भयो हाम्रो 3 वर्ष 6 महिना भयो। अब यो दुइटालाई प्लस गर्दाखेरि कति भयो, 42 भयो भने 42। यो 42 भयो भने अब यसलाई चाहिँ हामीले फेरि टोटल 42 महिना भयो। अब यसलाई चाहिँ हामीले फेरि भाग गरेर ट्याक्क निकाल्न सक्छौँ। त्यो भाग गऱ्यो भने 3.5 नै आउने हो है। तपाईँहरू गर्नु होला यसलाई चाहिँ भाग, यो चाहिँ हाम्रो 3.5 नै आउने हो है।
हो नि।
त्यसपछि 3.5 आयो भने अब हामीले गर्न सकिहाल्यौँ। यहाँनिर चाहिँ हामीले 3.5 गर्नु पर्यो। अब म यहाँ तपाईँहरूलाई उसमा पनि देखाइदिन्छु, क्यालकुलेटरमा पनि देखाइदिन्छु। जस्तो कि हामीसँग यहाँ कति छ, यी सामा कति छ, यसको लागि यो यो युज गर्ने, यसको लागि यो यो युज गर्ने। यो त क्वेसन अनुसार त बुझिहाल्नुहुन्छ नि। कोही कोही साथीहरूले चाहिँ कति बेला झिसमिस भएर नेटवर्क नभएर नबुझ्नु भयो होला, सोधिहाल्नु होला। कुन चाहिँ सामा पी राख्ने, कुन चाहिँ आर राख्ने, कुन चाहिँ टी राख्ने भन्ने पनि कन्फ्युजन अझै पनि छ भने सोद्धा केही हुँदैन, लाज नमान्नु होला। सबैजना साथीहरूको एउटै लेभलको दिमाग हुँदैन, एउटै लेभलको काम परिस्थिति हुँदैन, दिमाग चाहिँ बाँडिएको हुन्छ। अहिले हामी तपाईँ भनेको कलेज स्कुलको जस्तो टाइममा छैनौँ त, घर आएपछि समस्या हुन्छ, यताउता हुन्छ। त्यो भावनाले बुझिएको छैन भने क्लासमा सोधिहाल्नु है। र यहाँनिर हामीलाई सावा भनेपछि 3300 छ होइन, 3300 छ।
हो नि सर।
यो भनेको पी भयो। त्यसपछि यो भनेको अब यो हामीले पी टी छ नि त, टीलाई लेखौँ। अब टी भनेको हामीसँग 3.5 होइन, इन्टु 3.5, त्यसपछि इन्टु आर, आर भनेपछि हामीसँग कति छ, यो हामीसँग 7.5 छ। यति गऱ्यो भने माथिको भयो। यसलाई चाहिँ हामीले भागा गर्नु पर्यो। कतिले भागा गर्ने हो, 100ले भागा गर्नु पर्यो। र यो चाहिँ 8.66 point
कहाँ लेख्नु?
866, 866.25 है त, 866.25। ल यसरी चाहिँ गर्नुहुन्छ, गर्न सक्नुहुन्छ नि सबैजनाले?
हवस् सर, एकचोटि अब यही टपिक्समा 10 नम्बरको हेर्ने हो भने त गर्दैछौँ, सेयर भयो होला।
ल ल तपाईँको लागि 10 नम्बरको। अरू अरू म्याडमहरू या फेरि सरहरू, वीर सरले बुझ्नै भएको छ होला है।
अँ, बुझिएछ बुझिएछ, ठिकै छ।
अनि हाम्रो शारदा म्याडमले?
अनि 5 नम्बरमा पनि जानु सर, एकचोटि 5 नम्बरमा।
ओके ओके, 5मा जाउँला। ल 3 अर्कोमा जाउँ सर, सकियो।
फाइभको हेरौँ।
थाहा छ।
सबैलाई हतार रहेछ।
लास्टै ट्यालेन्ट।
सर, बिस्तारै बिस्तारै बनाऊ, केही छैन, टाइम छँदैछ
ल ठिक,
होइन सर, आज यही टपिक्स पढ्ने हो।
अझै पनि।
अरू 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 क्वेसन खोजेर ल्याऊँ, अरू अरू क्वेसन खोजेर ल्याऊँ, यहीँ छलफल गरौँ पर्यो।
बुझ्नु पर्यो, सबले बुझ्नु पर्यो नि त।
Okay okay. एक काम हाम्रो यो पाना चाहिँ माथि सरेर रहेछ एकैछिन है त। त्यसपछि हामी 3 नम्बर पनि त्यस्तै छ। यहाँ चाहिँ हामीलाई के छ, समय पत्ता लगाउनु छ है। अलिकति के छ यसमा चाहिँ हामीले फर्मुला युज गर्नुपर्ने हो। फर्मुला त्यही हामीले युज गर्ने हो, के चाहिँ पिटिआर अपन 100। अब यहाँ चाहिँ समय हामीलाई दिएको छैन हो, समय दिएको छैन भने त्यहाँ चाहिँ हामीले टी लेखिदिनु होला। बाँकी चाहिँ अब एउटा गरिहालौँ है।
यसमा
सेम गर्ने हो उस्तै।
जस्तो कि यो हामीसँग थाहा भएको के हो, आई बराबर पिटिआर अपन 100 हो।
सूत्र चाहिँ यति नै, यति मात्रै हो जसमा पनि यही यो साधारण ब्याज मध्ये लाग्ने छ।
साधारण ब्याजमा चाहिँ पिटिआर अपन 100 मात्रै हुन्छ। अब त्यो चक्रिय ब्याज र उस्तो ब्याज आयो भने त्यो चाहिँ फरक हुन्छ।
हो, फरक होला है। त्यो टपिक्स त हामीलाई पढ्न बाँकी नै छ।
यो फर्मुला नै युज हुने हो होइन। अब यहाँ चाहिँ हामीलाई के थाहा छैन, टी पत्ता लगाउन भनेको छ। टीलाई चाहिँ टी नै लेख्नु होला र बाँकी भएका ठाउँमा यो आईमा यो आई छ यसलाई राख्ने र पीमा चाहिँ यो पी छ र त्यसपछि आरमा चाहिँ यो आर छ राख्ने, अनि 100मा चाहिँ 100 छँदैछ।
हजुर।
हामीसँग थाहा नभएको टी मात्रै हो, अरू टीलाई यतै राख्ने या फेरि होइन टीलाई यता फालेर आईलाई यता फालेर पनि गर्न सकियो र पीलाई पनि यता फाल्ने। सबैभन्दा पहिला चाहिँ 100लाई फाल्नु होला, त्यसपछि पीलाई, त्यसपछि आरलाई र टीलाई गुणन गरेर सँगै फाले पनि भयो होइन। त्यसरी चाहिँ टीको मान पत्ता लगाउनु होला है त। सबैजना सक्नुहुन्छ भन्ने छ मलाई आशा। त्यसपछि हाम्रो 4 नम्बरमा छ। 4 नम्बरमा के छ, आर पत्ता लगाउन भनेको छ है। यहाँ आई पत्ता लगाउनु भन्यो, यहाँ टी पत्ता लगाउनु भन्यो, यहाँ चाहिँ आर पत्ता लगाउनु भन्यो, यहाँ चाहिँ पी पत्ता लगाउनु भन्यो। अब फर्मुला हाम्रो सबैमा यही चारवटैमा चाहिँ यही हो र सबैजना साथीहरूले चाहिँ बनाउन सक्नुहुन्छ।
सर जस्तो यो फर्मुला लगाउँदा हुन्छ कि नै समय पत्ता लगाउने?
कुन चाहिँ
I into 100 open PR भनेर।
I upon
I into 100 open PR.
को लागि नै
त्यही कुरा त हो नि, यताउता त परेको हो नि त।
आज
ठिक छ।
फर्मुला यही हो। तपाईँले अब जस्तो कि आर पत्ता लगाउनलाई पनि नयाँ फर्मुला बनाउन सक्नुहुन्छ कि, जस्तो आर इक्वल टु भनेर PTI upon 100 यस्तो टाइपको नयाँ पनि बनाउन सक्नुहुन्छ, तर यही कुराहरू बाहेक बाहिर जानुहुन्न नि त। त्यो भए हुनाले तपाईँले एउटै यही फर्मुलालाई चाहिँ माइन्डमा राखिराख्नुभयो भने सजिलो हुन्छ। नयाँ नयाँ डेभलप गर्न सकियो, जस्तो टीको लागि अर्को अनि अर्को अर्को बनाउन सक्नुहुन्छ। त्यसपछि 5 नम्बरमा चाहिँ कुन चाहिँ भन्नुभएको थियो मिसले, ख र ग को है।
हजुर, ख र गको।
अब यो ख र ग को पनि त्यही कुरा हो। अब हेरौँ न त के रहेछ, कहीँनिर मिस्टेक पो छ कि।
प्र्याक्टिस गरेर हेरौँ।
ल एकछिन है त, अहिले म अलि माथि सरौँ भनेको। ल अब हामीले यसमा पनि त्यही पिटिआर अपन 100 नै लगाउने हो। पिटिआर अपन 100 लगाउँदाखेरि यहाँ के छ, अप्ठ्यारो पर्ने कुरा भनेको चाहिँ एक महिना छ होइन। त्यसपछि ब्याज दर चाहिँ फरक पर्दैन हामीलाई र ब्याज प्राप्त भएको यो कुरा पनि फरक पर्दैन होइन। त्यो भए हुनाले महिना छ, महिना छ भने के गर्ने भनेर चाहिँ मैले पहिल्यै माथि यसलाई चाहिँ 12ले भाग गर्ने भन्ने कुरा छ है। अब यही फर्मुलामा रहेर हामीले गऱ्यौँ हिसाब, सही कुरा क्यालकुलेट हानेका छौँ भनेपछि फरक कहिलेकाहीँ एन्सर पनि फरक पर्न जान्छ, तर त्यसमा चाहिँ हामीले ऊ मान्नु भएन, हामीले गर्ने मेथड चाहिँ सही हुनु पर्यो। अब यहाँ चाहिँ हामीले पी पत्ता लगाउनु परेको छ, केही छैन। हामीले अब अगाडिको कुरालाई पनि यहाँ चाहिँ दोहोऱ्याउनु पर्यो है त। अब I equal to PTR नै हुने भयो यहाँ पनि है। हामीले फर्मुला त्यही लगाउने ताकि हामीलाई चाहिँ लङ लास्टिङ याद रहिराखोस्। पछि पनि हामीले घरका मान्छे अन्य कसैलाई पनि सिकाउनु पर्यो भने साधारण ब्याजबाट चाहिँ बनाउन सकौँ, गर्न सकौँ। साधारण ब्याजको चाहिँ आयो भने म गर्न सक्छु पिटिआर है, पिटिआर अपन 100। ल यो चाहिँ 100 भयो र आई भनेको हामीलाई कति दिएको छ, ब्याज यो हो है। आई ब्याज र ब्याज दर एउटै एउटै लाग्न सक्ला, तर हामीले यहाँ याद गर्ने यसमा चाहिँ ब्याज दर लेखा हुन्छ, दर खाने जो तिजको छ होइन, त्यो दर चाहिँ हाम्रो आर हुन्छ। त्यसपछि ब्याज मात्र भनेपछि आई हुन्छ है त। अब यहाँ आई भनेपछि हामीसँग 810 छ, 810 छ अनि इक्वल टु जस्ताको त्यस्तै। अनि त्यसपछि हामीलाई पी चाहिँ पत्तै लगाउन भनेको छ, यहाँ चाहिँ पी को पी नै हुने भयो।
अर्को नम्बर 810।
त्यसपछि टी, ओ सरी यो मैले क नम्बरको लेखा रहेछ है, यहाँनिर मिस्टेक भएको छ।
ख नम्बर।
कुन चाहिँ क्वेसन हो भनेर हेरिरहेको?
ल यो वाला हो, यसलाई उ गरिदिउँ, यही लेखौँ है त।
ठिक हुन्छ सर।
ल पी यो भयो। त्यसपछि हामीलाई टी चाहिँ हामीलाई थाहा छैन है, एकका मुनि 12 छ, हामीले एकका मुनि 12 पनि लेख्न मिल्यो डाइरेक्ट है, या फिर हामीले यसलाई चाहिँ भाग गरेर पनि गर्न सक्छौँ। जस्तो यहाँ चाहिँ एकका मुनि 12 लेख्न पनि मिल्यो है त। तपाईँहरू कपीमा लेख्नु होला, यहाँ राइटिङ राम्रो नभए पनि। त्यसपछि हामीसँग कति छ यहाँ आर 4 पोइन्ट।
51 12 नै, 51 12 लेख्नुपर्छ सर, त्यहाँ त्यो टाइम गरेर राख्न सकिन्न।
अब भाग गर्न सकियो भने ठिक छ, यदि गर्न सकिएन भनेको कुरा मात्रै हो है। जस्तो भाग चाहिँ हामीले गर्दाखेरि कति हुने भयो, एक महिनालाई चाहिँ हामीले वर्षमा लगिरहेछौँ भने कतिले 12ले भाग गर्ने हो नि।
12।
अब यो 12ले भाग गर्दाखेरि कति हुन्छ, एकलाई भाग जाँदैन, यहाँ चाहिँ हामीले के गर्नु पर्यो, पोइन्ट थप्नु पर्यो र यहाँ चाहिँ शून्य थप्नु पर्यो।
हजुर।
10 भयो, 10लाई पनि भाग जाने भयो त, जाने भएन।
हजुर। छैन, भएन।
अझ फेरि हामीले चाहिँ यहाँनिर के गर्नु पर्यो, अर्को शून्य थप्नु पर्यो।
शून्य।
अब चाहिँ जान्छ, कति जान्छ,
अब 12 सयले कति जान्छ भनेपछि 12 10, 12 दशमलव 120 हुन्छ।
12 120 सम्म जान मिलेन नि त।
12 नौचोटि, नौ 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 नौचोटि खान्छ होला, नौचोटि। नौमा कति हुन्छ?
12 ने 108 हुन्छ त, 12 नेमा 108,
नौमा 108, त्यो पनि भएन, आठले आठले खान्छ सर, आठले।
8ले जाँदाखेरि कति हुने भयो,
आठले जाँदा टेबल पढ्नु पर्यो सर।
96, 96 हो।
हजुर।
ल अब चाहिँ हामीले के गरौँ, घटाउँ। घटायो भने कति आयो, 4 आयो हो।
चार आयो।
4 आएपछि यहाँ पोइन्ट थपेकै छ, अझ हामीले यहाँ चाहिँ के गर्न मिल्यो, 0 थप्न मिल्यो। अब चाहिँ 12 तिया 36 है।
शून्य।
अब यहाँ चाहिँ हामीले 36 राखेर फेरि घटाउन मिल्यो, कति आयो फेरि,
हजुर।
40 नै रहन्छ।
फेरि चारै आउँछ।
4 आयो।
आठ आठ
अब यो के हुन्छ, 3 3 चाहिँ दोहोरिरहेको छ है, दोहोरिरहेको छ। त्यो भएर अब हामी चाहिँ यसलाई नगरौँ, 4 4 नै भइरहेको छ, किनकि अब फेरि पोइन्ट थप्यो यहाँ 0 आउँछ, फेरि त्यसरी भइरहेको छ बेला बेलामा होइन। अब यसलाई चाहिँ हामीले थोरै मेटाउनलाई के गर्नु पर्यो भनेपछि यसको मेटाउने कहाँ हो, मेटाउने छ इरेजर यहाँ छ। ल अब यहाँ चाहिँ हामीले कति लेख्न पायौँ, अब यहाँ चाहिँ हामीले कति लेख्न पायौँ,
दुई महिना दुई महिनातिर होइन।
यहाँनिर कति लेख्न पायौँ,
0.83।
त्यो ठिकै
0.83,
आठ।
टाइम छ। आठ।
0.83 चाहिँ हामीले यसको कलर चाहिँ छान है त, कलर त्यहाँ अर्कै भएछ, निलो नै ठिक छ नि।
हँ?
गुड म्यानेज गर्नु पर्यो निरज सर नै एमडी छ क्यारे ट्युसन।
0 दशमलव ल ल यतातिर कता हो ध्यान, अनि यसको तल कति छ हाम्रो, 100 छ हो। त्यो भएन अब तपाईँहरूले चाहिँ हामीले सिधै क्यालकुलेट गरिदिउँ है त।
हुन्छ सर।
अब चाहिँ यहाँ हामीले क्यालकुलेट गर्दाखेरि कति हुने भयो भनेपछि यतातिर हाम्रो कति छ, यो हो होइन, 3996 हो। अब यसलाई चाहिँ हामीले यो 100लाई यतातिर फालौँ है, इन्टु यता भागमा छ, यता आएर के हुने भयो, इन्टु हुने भयो है। इन्टु गर्दाखेरि 100ले गुणन गर्यो भनेपछि यहाँ कति भयो, 3,79,600, 3,79,600 भयो यो 100लाई यता फाल्दाखेरि। अब यिनीहरू यहाँ गुणनमा छन्, गुणनमा छन् भने यता आएर के हुन्छन्, भागमा हुन्छन् हो। यही अमाउन्टलाई हामीले भाग गरिदियौँ। भाग गरिदिँदाखेरि सुरुमा 4.8ले भाग गऱ्यौँ, भाग गर्दाखेरि यति आयो। फेरि हामीसँग यहाँ चाहिँ के छ, गुणनमा छ यो 0.83, फेरि यसले चाहिँ उसलाई भाग गरिदियौँ, फेरि भागा 0.83 गऱ्यो भने हाम्रो कति आयो त, धेरै आयो त, कहाँनिर मिस्टेक भयो एकैछिन है। यो गुणन क्यालकुलेसनमा चाहिँ उ भयो, यो चाहिँ हाम्रो 8
सर, यो ख नम्बरको ख नम्बर चाहिँ आन्सर मिलिरहेको छैन, अलि चेन्ज नै छ उसमा।
6 तिरको 18 2 20 ओपन 3 हुने भयो होला। 6 तिरको 18, 18मा 2 जोडी 20, 20 ओपन 3 हुने भयो कि यसै हो नि।
कुन चाहिँ?
सर, यो फाइभको ख नम्बर भइरह होला नि, यो आन्सर एक्ज्याक्ट मिल्दैन कि, त्यही पनि पोइन्ट पोइन्टमा भएपछि अलि उस्तै हुन्छ, त्यही भएर त 1/12 गर्दा अलि एक्ज्याक्ट आन्सर आउँछ।
के गर्छ कि नै भन्नुभएको?
फाइभको ख नम्बर नि आन्सर मिलिरहेको छैन उसमा, आन्सर सेटमा अलि क्वेसन मिस्टेक भन्दा पनि अलि क्वेसनमा गडबडी छ, आफ्नो तरिकाले लेख्नु पऱ्यो। अनि त्यसमा पनि 1/12 गर्दा चाहिँ आन्सर एक्ज्याक्ट आउँछ कि यो पोइन्ट पोइन्टमा चाहिँ खासै आन्सर आउनु।
1/12।
उहाँले टाइम समयलाई भन्नु, समय निकाल्ने कुरालाई भन्नुभयो।
एक महिना छ नि त। हजुर।
तर हाम्रो यसको एन्सर चाहिँ कति छ?
अब पोइन्ट
यसको एन्सर चाहिँ
99, मतलब 9920 छ, बट हाम्रो चाहिँ 99000 आइरहेछ। आन्सर सेटमा चाहिँ 9920 छ, उसरी 99000 आइरह, 99900, double triple zero.
फेरि मेरो चाहिँ 9990 आयो।
ए, 1/12 राख्दाखेरि।
अँ, त्यही छ कि।
त्यसो भए त यो रविनाजी मिल्यो मिल्यो नि एन्सर।
उस्तो राखे नि उस्तो राख्नु।
त्यो राख्न मिल्छ, त्यही भएर मैले तपाईँलाई अगाडि त्यही राखिदिरहेको थिएँ, अनि तपाईँले चाहिँ पोइन्टमै लगाउँ भनेर मात्रै मैले गरिदिएको।
नाइन पोइन्टमा एक्ज्याक्ट आन्सर आउँदैन कि सर, अलि यताउति नै आन्सर सेट अनुसार हेर्ने हो भने।
ठिक छ। अब उसमा राखिने भयो अनि उसमा राखिने भयो।
पोइन्टमा नराखे पनि त्यही बेला आउने।
त्यसपछि हाम्रो 399600
आन्सर देखाउनु सर, आन्सर।
एन्सर 9990 छ।
9920।
अनि फाइभको ग कति छ ग?
ए, 90 21, 00 एक्स्ट्रा आइरहेछ सर मेरो त 90 पछि।
मेरो चाहिँ मिलो एन्सर उसो भयो, एन्सर चेक अब गराइ चाहिँ कस्तो भयो होइन।
फेरि हाल्नुहोस् त मिस क्यालकुलेटरमा।
यो पोइन्टले गर्दाखेरि 39.98 आयो होइन। 39.98लाई त हामीले 40 भन्न पनि मिल्छ नि त। अनि मैले चाहिँ 40ले डिभाइड गरेँ।
कुन चाहिँ कसरी आयो भनेको? जस्तो कि 1/2 राख्यो, 1/12 राख्यो भने पनि त त्यो बढी नै आउँछ कि, एक्ज्याक्ट त कसरी आउला?
त्यही ख नम्बरवाला हो। यसको आन्सर नै अलि त्यस्तै त्यस्तै छ सर, क्वेसन नै अलि।
ल ठिक छ, तर गर्ने उपाय भनेको त्यही हो, हामीले सिक्ने भनेको त्यो हो कि अब जस्तो कि यहाँ कुनै कुनै चाहिँ मिस्टेक होला है, गर्ने चाहिँ यसरी नै हो।
एकछिन सर, त्यो फाइभको ग को आन्सर देखाउनु त।
गको एन्सरमा चाहिँ
फाइभको
गएको एन्सर ठ्याक्कै 1200।
यो चाहिँ मिल्छ, फाइभको ग।
1200।
1200।
1199.4 आएछ।
त्यो गरिदिनु न सर।
अलिकति अलिकति मिस्टेक भयो सर, कहीँ मिल्नु पर्यो, मिलाउनु पर्यो।
हजुर।
फाइभको ग चाहिँ 12, फाइभको ग।
ग नम्बर।
1200 नै आउँछ यसको त।
ठ्याक्कै 1200 आएको छ यहाँ रुपिज।
कुन क्यालकुलेटर हो? क्यालकुलेटर कुन हो?
दुइटै दुइटै मेरो चाहिँ दुइटै है।
यहाँ सुन्नु, अब यहाँनिर उ गर्नु पर्यो नि त हामीले, योलाई चाहिँ अब राउन्ड अपमा लगेर राख्नु पर्यो।
त्यो त बुझेँ सर, अब आन्सर चाहिँ ठ्याक्क त्यो एक्ज्याक्टली 1200 आउनु लागेको छैन कि, मुसु मुसु मुसु।
इन्जिनियरिङ क्यालकुलेटर र साइन्टिफिक क्यालकुलेटर।
छ त्यहाँ 18 18 चाहिँ 2 20 20 भयो होइन, 20/3 भयो।
6.7, 6.67 हुने भयो।
कको भनेको सर?
यसलाई चाहिँ हामीले यसरी यसरी पनि राखेर गर्न सक्छौँ कि जस्तो कि 20/3 यो चाहिँ आरलाई यति नै राख्ने होइन। त्यसपछि हाम्रो टी भनेपछि हाम्रो 5 वर्ष छ है।
यस सर, 20 बाई 2300।
त्यसपछि हाम्रो चाहिँ 100 राख्ने। अनि यहाँ चाहिँ हामीलाई सोधेको के हो? पी पत्ता लगाउने हो नि त। अब यो पीलाई अगाडि राखौँ या पछाडि राखौँ, त्यसमा केही फरक पर्दैन गुणनमा होइन। त्यसपछि हामीसँग बराबरमा यो चाहिँ छ होइन, बराबरमा 400 छ।
हजुर।
अब यो 400लाई चाहिँ यसले चाहिँ के गर्ने, गुणन गर्दाखेरि हाम्रो कति हुन्छ? 40,000 हुन्छ। 100ले गुणन गर्यो भने है। अब यो काटियो, ल मानौ यो हट्यो,
1199 आयो सर मेरो त।
त्यति नै 1199।
99 आयो भने थोरै। अब त्यसपछि
1199.4।
यहाँ सुन्नु, अब यो 40,000 भयो है, दुईटा जिरो यताको थपिँदा। अब यो 5लाई चाहिँ हामीले यो पारि ल्याउँदाखेरि 40,000 भागा 5 भयो होइन। अब 5ले चाहिँ 40लाई काट्दाखेरि कति भयो? 8 पञ्चे 40, 8 पञ्चे 40 र 8,000 यो चाहिँ भयो। 8,000 यताको भयो भने अब यो चाहिँ हामीले यो भागमा छ होइन, गुणनमा हुन्छ। यहाँ चाहिँ फेरि यो कति भयो? 8 तिया 24, 2400, 2400 भयो। 2400 भएपछि अब हामीसँग कति छ यहाँ? 20 बाँकी छ। 20ले 2400लाई भाग गर्दाखेरि